र सौन्दर्य सम्बन्धी, मिस सम्बन्धी, मोडेल डिजाइनर सम्बन्धी, वाचक सम्बन्धी, मेडिकल क्षेत्र सम्बन्धी यो के हुन्छ भन्दाखेरिमा शुक्र ग्रहले हुन्छ। शनि ग्रह भनेको के हुन्छ? लुलो, लङ्गडो, अपाङ्ग, हात खुट्टा नङ, हात खुट्टा औँला धेरै थोरै कम, हात खुट्टा गुमाउने, औँला गुमाउने, छाला सम्बन्धी, हात्ती पाइले सम्बन्धी, कोही खुट्टा साना ठुला हुने, यो के हुन्छ भन्दा शनि ग्रहको प्रकोप हुन्छ। यस्तै राहु केतु ग्रहको त भन्दा ज्वरो आउने, मूर्छा हुने, छारे रोग हुने, चरीफाइ भनिन्छ, र पागल हुने, कोही अनिन्द्रा हुने, निन्द्रा नलाग्ने, अनि यो चाहिँ मान्छे पागल भएर हिँड्छ नि, हो यो के हो? राहु केतुको प्रभाव। त्यसरी यी नवग्रहले के हुन्छन्, मानिसलाई जीवनमा समस्याको विषय बनाउँछ। तपाईँ जन्मिँदै समस्या लिएर आउने होइन कि जब पृथ्वीमा जन्मिसक्नुभयो तपाईँ पढ्दै बढ्दै जानु भने तपाईँलाई समस्या बनाउँछ। कोही मान्छेको चिनाको कुण्डलीमा त्रिभागी योगिनी विषमतरी अन्तर्दशामा एउटै ग्रह चलेको छ भने त्यो मान्छे पागल हुन्छ, त्यसको दिमाग मनस्थिति बिग्रिन्छ, सधैँभरि बिग्रिँदैन, केही समयको लागि बिग्रेर पछि ठिक हुन पनि सक्छ, सधैँभरिको लागि बिग्रिन पनि सक्छ। त्यसको ग्रहले गराइसक्यो भने तपाईँ उपचार गर्न काहीँ लगेर ठिक हुने हो कि त्यो समय अवधि पुगेपछि आफै ठिक हुने हो कि भन्ने कुरा हुन्छ। के हुन्छ भन्दाखेरिमा यी सबै के हुन्छन्, ग्रहहरूले तपाईँलाई रोग, ऋण, शत्रु, भय, जेल, नेल सबैहरू रोगहरू पनि के हुन्छन् तपाईँका चिनाका कुण्डलीमा योगहरू हुन्छ। त्यसरी मङ्गल ग्रह भनेको रगत सञ्चारको हो भने सूर्य र चन्द्रमाको छाया पऱ्यो भने मान्छेको छाती खराबी हुन्छ, मुटुकहरू छातीमा पुवालहरू परेको हुन्छ, त्यस्तो गर्दा पनि मान्छे बाँचिरहन्छ। के हुन्छ त भन्दाखेरिमा त्यो सूर्य र चन्द्रमाको छाया पऱ्यो भने त्यस्तो हुन्छ तपाईँहरूको चिनाको कुण्डली। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यिनै दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूबाट अग्नि तत्त्वमा मङ्गल र सूर्यले प्रभाव पार्ने हो र भूमि तत्त्व र जल तत्त्वमा, जल तत्त्व भनेको पानी रसादी चिजवस्तु भनेका के हुन् भन्दा चन्द्रमा र शुक्र हुन्। यो पृथ्वी ब्रह्माण्डभन्दा सानो छ। पृथ्वी भनेको बुध ग्रहको प्रतिनिधित्व, ब्रह्माण्ड भनेको बृहस्पतिको ग्रह, ब्रह्माण्ड धेरै ठुलो छ। यस्तै शनि राहु केतु भनेको वायुजन्य सरुवा रोगहरू हुन्। कुनै देश राष्ट्रमा देखिएको सरुवा रोग कुनै देश राष्ट्रमा पुगिसक्छ, कसरी पुग्छ? विभिन्न हावा माध्यम कणहरू जीवाणुहरूबाट पुग्छ। हो त्यसरी यो के हुन्छ भन्दाखेरि कुनै ठाउँमा देखिएका रोगहरू अर्को देशमा पुगिसकेका हुन्छ, वहाँ पनि उत्पादन हुन्छ। यिनी के हुन्छन् भन्दाखेरि यो राहु केतु शनि वायुजन्यबाट प्रभाव पार्छ। त्यसो भएर तपाईँको शरीरमा पनि नेगेटिभ र पोजिटिभ ऊर्जाहरू भाइब्रेसनहरू दिइरहेको हुन्छ। तपाईँलाई रोगबाट क्षमताबाट लड्ने शक्ति प्रदान गर्ने ऊर्जाहरू प्राप्त भयो भने रोग लाग्दैन, अब शक्ति ऊर्जाहरू प्राप्त गर्ने कमजोर भयो भने रोगले आक्रमण गर्छ। कुरोकानी त्यस्तै हो। त्यसो भएको कारणले के हुन्छ नि त यी सबै चिन्ह तपाईँहरूकै चिनाका कुण्डलीमा बनेर बस्ने हुन्। र तपाईँले यो कुरा विचार गर्नुपर्छ कि तपाईँ दुर्घटनामा पर्नुभयो, तपाईँ किन दुर्घटनामा पर्नुभयो त? तपाईँ बाइक एक्सिडेन्ट हुनुभयो, गाडी एक्सिडेन्ट, कार एक्सिडेन्ट हुनुभयो, तर तपाईँले के सोच्नुहुन्छ? म बाइक गाडी एक्सिडेन्टमा परेँ, मलाई नराम्रो गरेर चलेको छ कि चिनामा मेरो दुर्घटना आएको छ कि? तपाईँको दिमाग मनस्थिति विचार त्यता जाँदैन। तपाईँले के गर्नुहुन्छ, त्यो एक्सिडेन्ट गराउने मान्छेलाई खोज्नुहुन्छ। मैले गल्ती गरेको थिइनँ, उसले गल्ती गरेर म एक्सिडेन्टमा परेँ, यसको गल्ती छ भन्नुहुन्छ। त्यसो भएर के हुन्छ भन्दाखेरि यदि तपाईँको पनि एक्सिडेन्ट हुने योग थिएन, तपाईँका पनि दिन दशा ग्रह थिएन भने त त्यो हुने कल्पनै थिएन, तर तपाईँको चिनामा हुने योग थियो, त्यस्तै वातावरण बन्न जान्छ र त्यस्तै भएर हुन जान्छ। त्यसो भएर के हुन्छ भन्दाखेरिमा कुनै गाडीले कसैले एक्सिडेन्ट गराउँछ भने त्यो गाडीको र त्यो ड्राइभरको मात्र दोष होइन, तपाईँको पनि दोष छ। त्यहाँ के दोष छ? तपाईँको चिनाको कुण्डलीमा दुर्घटना योगको दोष छ।
त्यसो भएर हामीले के हुन्छ भन्दाखेरिमा हामीलाई चोटपटक दुर्घटना भयो भने दुर्घटना गराउने चिजतिर मात्रै हामी ध्यान आकर्षित हुन्छौँ। तर हाम्रो मेरो कर्म र मलाई पनि दुर्घटना हुने योग रहेछ भने हामी बुझ्दैनौँ। तर कानुनी प्रोसेसले तपाईँलाई केही नगर्ला। तर के हुन्छ भन्दाखेरिमा तपाईँ कुनै बाटोमा हिँडिरहनु भयो, कुनै गाडीले हान्यो, त्यो गाडीको हान्ने र त्यो ड्राइभरको मात्र दोष पनि हुँदैन, तपाईँको पनि दोष छ। तपाईँको के छ? दुर्घटना योग छ। त्यसो भए हामीले त्यो कुरा पनि ख्याल गर्नुपर्छ। यस्तै पनि दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूका चिनामा विभिन्न योगहरू बनेका हुन्छन्। यी रोगका योगहरू पनि हुन्छ भने, दुर्घटनाका योगहरू पनि हुन्छ भने, अब पति पत्नी सम्बन्ध बिग्रिन्छ। किन बिग्रिन्छ होला? तपाईँले पति पत्नी सम्बन्ध बिग्रेला भनेर बिहा गरे त होइन, तर त्यो पछि सम्बन्ध बिग्रिँदै जान्छ किन? तपाईँले यो कल्पना गर्नुहोस् कि तपाईँको छोराछोरी भए पनि, सन्तान भए पनि, वृद्ध अवस्थामा पनि सम्बन्ध टुटफुट हुन्छ, बिग्रिन्छ। लामो समयसम्म तपाईँले बिताएर बिग्रिन्छ, किन होला? त्यो तपाईँहरूले पनि आफूले पनि कल्पना गर्नुपर्छ कि के कारणले हुन्छ होला, यो किन हुन्छ होला, यसो सोच्नुपर्छ। जस्तो कुनै केटा मान्छेको आचरण व्यवहारहरू खराब हुन्छ, किन हुन्छ? ऊ म खराब आचरण व्यवहार लिएर हिँडौँ गरौँ भनेर गर्ने हो र? होइन। उसको चिनाको कुण्डलीमा ती योगहरू छन्, उसले त्यो गर्न बाध्य हुन्छ हो। त्यसो भएर कुनै केटी मान्छेको पनि आचरण व्यवहारहरू खराब हुन्छ, किन हुन्छन् त? उहाँको चिनाको कुण्डलीमा खराब योगहरू छ, उहाँ भोग गर्न बाध्य हुनुहुन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि यो विद्वान बनेर, पढेर, लेखेर, जानेर, बुझेर र सबै कुरा सुखी सम्पन्न धनी भएर हुने होइन। धनले त लाउन दिँदैन, खान दिँदैन, ती चिनाका कुण्डली ग्रहहरू चाहिँ के गर्दैन त भन्दा शान्त गर्दैन गरी। त्यो त कर्म गर्नुपर्छ, कर्म गरियो भने हुन्छ, कर्म गरिएन भने हुने कुरा सम्भव छैन। त धनले कर्मले गर्ने भए त के हुन्थ्यो के हुन्थ्यो? जस्तो उदाहरण मान्नुहोस्, तपाईँलाई चाहिँ पैसा छ, पैसा खाएर हुन्छ त हुँदैन, पैसा लगाएर हुन्छ त हुँदैन। कि लगाउनको लागि के गर्नुपर्छ? लुगा नै चाहिन्छ, खानको लागि खाद्य पदार्थ नै चाहिन्छ। त्यस्तै यी ग्रहहरू छन् तपाईँको चिनाको कुण्डलीमा, ती ग्रहहरूका योगहरूले तपाईँलाई त्यस्तो समस्या बनाउँछ। तपाईँ विदेश गएर फर्केर आउनुपर्छ अथवा बिरामी हुनुहुन्छ, किन, के कारणले भन्नुहोस्। त्यसो भएर सूर्य ग्रहले राशि परिवर्तन गरेर अब वृश्चिक राशिमा आठौँ राशिमा गइसक्यो। अब तपाईँको 120 दिनपछि अब 83 साल लाग्छ। 83 सालमा के के हुन्छ त अहिले नै गणना हुन्छ। कति गते सङ्क्रान्ति पऱ्यो 2083 साल, भदौ असोज कार्तिक कुन महिनामा दसैँ पऱ्यो, कुन महिनामा तिहार पऱ्यो, कति गते पऱ्यो, अहिले नै क्यालकुलेसन हुन्छ। तपाईँको 2083 साल आउन त अझ 120 दिन 4 महिना बाँकी छ। अब कति गते सङ्क्रान्ति पर्छ, वैशाखको 1 गते के पर्छ, अहिले नै क्यालकुलेसन। 2083 सालमा सूर्यग्रहण चन्द्रग्रहण लाग्छन् लाग्दैनन्, नेपालबाट देखिन्छन् देखिँदैनन्, त्यो अहिले नै क्यालकुलेसन हुन्छ। अहिले नै क्यालकुलेसन भइसकेपछि त्यही तिथि मिति नक्षत्र दिन दशामा तपाईँहरू कुदिरहनुहुन्छ, हिँडिरहनुहुन्छ, गरिरहनुहुन्छ कर्म। तर के गर्नुहुन्छ त? यो कुन किन हुन्छ यस्तो भन्ने कुरो तपाईँले कल्पना गर्नुहुन्न कि। जस्तो आज के हो, आज 3 गते हो, आज के बार हो, बुधबार हो, आज के लेखिएको छ? सद्बिउ छर्ने लेखिएको छ। आज तपाईँहरू पशुपतिमा जताकतै सद्बिउ छरिरहनु भएको छ। हिजो अस्ति भोलि पर्सि छरे पनि हुन्थ्यो नि, किन छर्नुभयो त आजै? त्यो पात्रमा आजै लेखिया छ, आजै छर्नु हो। त्यसो भएर आज के बार हो? 3 गते हो, बुधबार हो। तपाईँले यो विचार गर्नुपर्छ कि त्यसो भएर यो कहिल्यै पनि दिन दशा ग्रह नक्षत्र स्वदेश विदेश जहाँ भए पनि परिवर्तन हुँदैन। यो के हुन्छ, आकाशमा ग्रहहरू घुम्दै जाँदा त्यो दिन नाम राशि नक्षत्र तिथि मिति बन्दै जाने हो। त्यसो भएर जब हामीले गल्ती गर्छौँ भनेपछि कोही मान्छेले हाम्रो गल्ती गर्छ भने हाम्रो के त गल्ती नभइकन उसले गर्दैन। जस्तो कसैको घर चोरी हुन्छ, तपाईँको चिनाको कुण्डलीमा तपाईँको श्रीमतीको छोरा छोरीको माता पिताको तपाईँको श्रीमतीको दाई भाइ दिदी बहिनीको चिनाको कुण्डलीमा घर चोरी हुन लेखेको छ, तपाईँको घर चोरी हुन्छ। तपाईँले त्यो चोरलाई मात्र दोष दिनुहुन्छ। मेरो चिनाको कुण्डलीमा घर चोरी हुन लेखेको रहेछ है भनेर तपाईँ हेर्न चाहनुहुन्छ त? चाहनुहुँदैन।
तपाईले के गर्न चाहनुहुन्छ? अनुसन्धान गर्ने पुलिसप्रति र चोरप्रति मात्र तपाईको के हुन्छ? कटाक्ष हुन्छ। तर मेरो चिना कुण्डलीमा घर चोरी हुन लेखेको रहेछ, मेरो भयो, ठिक छ, चोर्ने मान्छेलाई कारबाही होला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईले आफूलाई के भन्छ, मेरो घर चोरी भयो मात्र भन्नुहुन्छ। तर मेरो घर चोरी हुने योग रहेछ तपाईले बुझ्नुहुन्न कि हो। त्यसो भएर के हुन्छन् भन्दा तपाईको घर चोरी नहुने योग नभइदिएको भए हुन्थ्यो त, हुने थिएन नि। तर तपाईको चिनाको कुण्डलीमा चोरी हुने योग छ, भयो। त्यही ओल्तिर पल्तिर छिमेकीको हुँदैन, किन त? कहाँबाट कहाँ पुगेर कहाँसम्मको हुन्छ। तर किनभने जसको चिनाका कुण्डलीमा यस्ता योगहरू भन्छन् त्यस्तो भन्छ। जस्तो तपाईँको सुन गर गहनाहरू हराउने चोरी हुने हुन्छ। किन हुन्छ? तपाईँको चिनाको कुण्डलीमा ती योगहरू छ, हुन्छ। कसरी हुन्छ, कहिले हुन्छ, कहाँबाट हुन्छ, कसरी बनाउँछ, त्यो तपाईँले कल्पनै हुँदैन कि। त्यो ग्रहले योजना बनाउँदै जान्छ। जस्तो तपाईँको घरमा सुन गरगहना राख्नु भएको छ, त्यस्तै मान्छे कोठामा बस्न आउँछ, भाडामा बस्न आउँछ। अब ती कोठामा बसेको भाडामा बसेको मान्छे लान्छ भन्ने कुरो छैन, टाढाको मान्छेले पनि लान्छ। अब कस्तो मान्छेले तपाईँलाई कहिलेदेखि वाच गरिरहेको हुन्छ, त्यो लामो योजनाबाट गर्दै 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 जाँदा कहिले सफल र असफल हुने भन्ने कुरा हुन्छ। हो त्यसो भएर हामीले अब हामी पृथ्वीमा जन्मिसकेपछि एउटा गाडी 10 जनालाई बेचिया हुन्छ दलालले, 10 जनाबाट लिएको हुन्छ बैना। तपाईँ त्यस्तैमा फस्नुहुन्छ। तपाईँको चिनाको कुण्डलीमा त्यस्तै योग छ। मान्छेले के गर्छ त भन्दा 10 जनाबाट बैना लिन्छ, ऊ भागिसक्छ, गाडी पनि छैन, मान्छे पनि छैन, पैसा पनि छैन। एउटै बाइक 5 जनालाई बेच्छ मान्छेले, 5 जनाबाट एडभान्स लिन्छ, आफू भाग्छ। बाइक छ एउटाको नाममा, गाडी छ एउटाको नाममा। तपाईँको चिनाको कुण्डलीमा के छ त? मेरो चिनाको कुण्डलीमा ठगिने योग छ कि नै भनेर तपाईँ हेर्न चाहनुहुन्छ? चाहनुहुन्न। तर मलाई फलानाले ठग्यो, फलानाले मलाई झुक्क्यायो, फलानाले मलाई ढाँट्यो, तपाईँको कामै त्यति हो। त्यसो भएर यी सबै के हुन्छन् भन्दाखेरि चिनामा योगहरू बनेर बसेको हुन्छ कि तपाईँको। सबभन्दा पहिला हामीले के हुन्छ भन्दा हामीले कर्म चिनिएन भने के हुन्छ? गाह्रो हुन्छ। अब तपाईँ अरबौँ खरबौँ लगानी गरेर लगानी गर्नुभएको छ, तपाईँले काम गर्ने मान्छे तपाईँभन्दा धनी भइसक्यो, तपाईँको लगानी डुबिरहेछ। किन डुबिरहेछ? अब तपाईँको चिनाको कुण्डलीमा त्यस्तै छ, तपाईँको लगानी डुब्ने योग छ, तपाईँको काम गरेर राखेको मान्छे धनी बन्ने योग छ, तपाईँको धन सम्पत्ति खेलाएर हो। त्यसो भएर हामीले के गर्छौँ, घाटा लाग्यो, सामान हरायो, चोटपटक भयो, दुर्घटना भयो भनेपछि हामीले के गर्छौँ भन्दा हामीले आफ्नो कर्मलाई दोष दिँदैनौँ, अर्कोलाई मात्र दोष दिन्छौँ। त्यसो भएर त्यहाँ गल्ती दुइटैको हुन्छ, तपाईँको पनि त्यस्तै योग हुन्छ, त्यो घटना घटाउने मान्छेको पनि त्यस्तै योग हुन्छ र त्यसरी संयोगवश घटना घट्न पुग्छ। जस्तो गाडी चलाउने मान्छे ड्राइभरले चाहिँ म ड्राइभर भएर दुर्घटना गराएर मारुला भनेर ड्राइभर बन्या हो र? होइन। पाइलट बन्ने मान्छेले म पाइलट पढेर कि मान्छे चाहिँ दुर्घटना गराला, प्लेन दुर्घटना गराला भनेर पढ्या हो र? होइन। तर उसको चिनाको कुण्डलीमा योगहरू त्यस्तै हुन्छ, त्यस्तै दुर्घटनामा योग हुने मान्छेहरू जन्मिन्छ अनि ती मान्छेहरूका त्यस्तै त्यस्तै योगहरू जम्मा हुँदै हुँदै गएर एकचोटिको समयमा जम्का भेट गराइदिन्छ, स्वदेशको विदेशको कहाँ कहाँको मान्छेको, अनि फ्याट्ट हुन पुग्छ। हो त्यसो भएर यी सबै के हुन् भन्दा तपाईँहरूका चिनाका दोषहरू हुन्। हामीले पृथ्वीमा जन्मिसकेपछि कस्तो कर्म लिएर आयौँ र कस्तो कर्मको कस्तो फल भोग्ने भन्ने कुरा हो। त्यसो भएर हामीले के गर्छौँ त, हामीले हाम्रो कर्म हाम्रो उद्देश्यलाई चिन्दैनौँ। त्यसो भएर हामीमा के हुन्छन् भन्दाखेरि समस्याका विषयहरू बन्छ। ती समस्याका विषयहरू बन्नुपर्ने कारणै त्यही, हामीले बुझ्दैनौँ। अब हामी जागिर खाँदै जान्छौँ, हामीलाई पहिला के चाहिन्छ? जागिर मात्र चाहिएको हुन्छ। जब गर्न पाए हुन्थ्यो। तपाईँ जब गरिसक्नुभयो, तपाईँलाई के हुन्छ? स्तर उन्नति चाहिन्छ। अब जब गर्नुहुन्छ, जब गरेपछि तपाईँले राम्रो काम गर्दा गर्दै पनि तपाईँको जागिरबाट निलम्बन हुन्छ। किन हुनुपर्ने कारण के थिए? तर तपाईँको चिनाको कुण्डलीमा दोषहरू थिए, ती दोषहरूको के हुन्छ त? अवरोध हुन्छ। एउटा कुरा आफूले यो विचार गर्नुपर्छ कि जब हामीले लगाइसकेको लुगा पनि मैलो हुन्छ, त्यो लुगालाई पनि पटक पटक धोई पखाली गर्नुपर्छ।
जस्तै हामीले खाने थालहरू पनि खाइसकेपछि धुनुपर्छ, सफा गरेर राख्नुपर्छ। त्यो थालहरू पनि एकचोटि के हुन्छ, टुटफुट हुन्छ, चेन्ज गर्नुपर्छ, लामो समय टिक्दैन। हो त्यस्तै यो जीवन पनि त्यस्तै हो। तपाईँले यो कल्पना गर्नुहोस् कि तपाईँले एकचोटि जुत्ता किनेर जिन्दगीलाई पुग्छ, पुग्दैन। त्यस्तै जीवनमा के छ त, कुन ग्रह चलेको बेला कस्तो फल प्राप्त हुन्छ, कति समय कति टाइमसम्म कुन ग्रह चल्छ भन्ने कुरा हुन्छ कि जेको पनि सीमा अवधि समय हुन्छ। कुनै महिना अब 33 34 भयो भने त 32 हुनुपर्ने, 31 हुनुपर्ने, 29 हुनुपर्ने, 30 हुनुपर्ने, किन त 20 भए पनि हुन्थ्यो नि, हुँदैन नि। हो त्यस्तै यी समय अवधिहरू छन्। त्यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा ती ग्रहहरू चल्छन् कि सूर्य ग्रह कति वर्ष चल्ने, चन्द्रमा कति वर्ष चल्ने, मङ्गल ग्रह कति वर्ष चल्ने, बुध ग्रह कति वर्ष चल्ने, बृहस्पति ग्रह कति वर्ष चल्ने, शुक्र ग्रह कति वर्ष चल्ने, शनि ग्रह कति वर्ष चल्ने, राहु केतु कति वर्ष चल्ने, तिर्भागीमा के चल्ने, योगिनीमा के चल्ने, सूर्य महादशामा के चल्ने, अन्तर महादशामा के चल्ने, तिर्भागीमा के चल्ने, योगिनीमा के चल्ने, अन्तर्दशामा के चल्ने, मुन्थामा के चल्ने, होरामा के चल्ने, लग्न कुण्डलीमा के चल्ने, सप्तमास कुण्डलीमा के चल्ने, नवमास कुण्डलीमा के चल्ने, द्वादश कुण्डलीमा के चल्ने, मासिक फलमा के चल्ने, वार्षिक फलमा के चल्ने, साप्ताहिक फलमा के चल्ने, 100 वर्षको शताब्दीमा कुन फल चल्ने, 10 वर्षको समयमा कुन फल चल्ने, मासिक फल के चल्ने भन्ने कुरा हुन्छ। अब अहिलेसम्मको विधि पद्धतिमा के छ भन्दा ज्योतिषशास्त्रको विकास र प्रगति नभएर मात्रै हो। किनकि पहिलाको मान्छेले ज्योतिषशास्त्र भनेको यो, यसले यो गर्छ बुझाउन जाने। हामी अहिले 21औं शताब्दीमा कम्प्युटर जमाना आइरहेछ, IT electronic engineer जमाना हो। अहिलेसम्म ज्योतिषहरू सूर्य महादशा अन्तर महादशा हेर्दैछ। अहिले कलियुगमा योगिनी महादशा चक्र हेर्नुपर्छ। अस्ट्रेलियामा ज्योतिषी काम गर्छ, योगिनी महादशामा तपाईँको सूर्य महादशामा चाहिँ सूर्य चलेको छ, बिहा गर्न मिल्छ भनेको छ, तल सङ्कटा चलेको छ। हो त्यसो भएर के हो भन्दाखेरि सबैले सबै कुरा बुझ्दैन। त्यसो भएर डक्टर सबै कुरा भयो भने सबैको डक्टर एउटै हुने हो भने त त्यो एउटैले डक्टरले उपचार गरेर अरूले किन पढ्नु पर्थ्यो र? कोही घाँटीको, कोही नाकको, कोही छालाको, कोही मुटुको हुन्छ। त्यसै ज्योतिषीय अध्ययनमा पनि के हुन्छ भन्दा कुन ठाउँमा के चल्यो र कति वर्षमा कुन ग्रह चल्यो भन्ने कुरो हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न कर्महरू गरिन्छ, जस्तो माङ्गलिक कार्य गरिन्छ, अमाङ्गलिक कार्य गरिन्छ। जस्तो हामीले प्रीति कार्य गर्छौँ, श्राद्धहरू गर्छौँ, अथवा हामीले कुनै ग्रहको शान्ति स्वस्ति गर्छौँ, अथवा कुनै कर्म गर्छौँ, यज्ञ गर्छौँ। यो गाईदान गर्ने चलन छ। अब गाई किनेर ल्याएर दान गर्ने चलन सकिँदैन। गाईको 5 पैसामा गाईको रौँ आउँछ एउटा, र 5 पैसा भइसकेपछि यजमानले गाई दान गर्नुपर्छ किन भन्ने कुरा हुन्छ। यो सत्ययुगमा दानव देवता र राक्षसहरूको लडाइँ भयो। यो लडाइँ हुँदाखेरि यी दानव देवता राक्षसहरूको सङ्ग्राम हुँदाखेरिमा यी गाईमा गएर देवताहरू बसे र गाईको पूजा गरियो र गाईलाई कसैले केही गर्न सकेन। त्यति मात्रै होइन, गाईको गोबरमा पनि गएर बस्दाखेरि दानवहरूले केही गर्न नसकेपछि अनि गाईको गोबर पनि पवित्र मान्न थालियो, गौत पनि गोबर पवित्र मान्न थालियो। त्यसो भएर यजमान भनेको तपाईहरूले केही कर्म गर्नुभन्दा पछाडि गौदान गाईदान गर्नै पर्छ भनिएको छ शास्त्रमा। त्यो पहिलो नियम पद्धतिमा सुरुमा गाईदान गौदान गरियो भने मात्र तपाईँले अन्य कर्महरू थाल्न मिल्छ। अब गाईदान र गौदानको पनि दुई तरिका छ। गौदान कस्तो मान्छेले गर्ने, गाईदान कस्तो मान्छेले गर्ने। गौदान भनेको जन्म दिने मातापिता नभएको मान्छेले, गाईदान भनेको मातापिता छँदैछन् भनेपछि। र यसरी कर्म गरिन्छ। र यी जे चिज अनि पूजापाठ गर्दाखेरि बिहानै उठेर सन्ध्याकालमा स्नान गरेर पवित्र भएर मात्र कर्म गर्नुपर्छ भनिएको छ। हामीले सोही अनुसारको कर्म गर्छौँ। ग्रह शान्ति स्वस्थ गर्दा पनि नुहाइधुवाइ गर्नुपर्छ, पितृकार्य श्राद्ध गर्दा पनि नुहाइधुवाइ गर्नैपर्छ भनिएको छ। त्यसो भएर किन नुहाइधुवाइ गर्नुपर्छ त भन्ने छ, नुहाउने पनि तरिकाहरू हुन्छ। जो मान्छेले बिहान प्राप्त कालमा समयमै उठेर नुहाउँछ, देव स्नान ऋषि स्नान हुन्छ। देवता जति ऋषि जति शक्तिशाली बनाउँछ देव स्नान ऋषि स्नान। र ढिलो गरिन्छ दानव र स्नान पनि हुन्छ भनिएको छ। त्यसो भएर के हुन्छ नि, स्नानका पनि प्रकारहरू छन्। गङ्गाजीमा नुहाउँदा के फल प्राप्त हुन्छ त, गङ्गाजीको जलले नुहाउँदा के फल प्राप्त हुन्छ त भन्ने कुरा पनि हुन्छ। गङ्गाको जलले स्नान किन गर्नुपर्छ, त्यो गर्नुपर्ने कारण के हो? त्यसो भएर भगवान्ले भन्नुहुन्छ गाईको गोबर र गोबरले लोटायो भने पृथ्वी चोखो हुन्छ अरे। जति बढी हावाले र पानी जति खेल्दै जान्छ र जति टाढाबाट टाढा पुग्छ बग्दै त्यति शुद्ध हुन्छ अरे। त्यसो भएर यो नुन पनि समुद्रैबाट बन्छ। समुद्रमा गएको पानी नुनिलो हुन्छ भने समुद्रबाट उत्पादन हुन्छ नुन, त्यही नुन प्रयोग भइरहेको छ। हो, त्यसो भएको कारणले के हुन्छन् भन्दा यो तपाईँहरूकै चिनाका कुण्डलीमा विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू हुन्छ। र अब तपाईँले 27 गतेदेखि शुक्र ग्रह अस्त छ। अब तपाईँको 24 गतेदेखि विवाह व्रतबन्ध सबै यज्ञ आगादि कर्म पूजा पाठ लक्ष्यवती सप्ताह भागवत सबै रोकिन्छ। किन रोकिन्छन् त? त्यो तपाईँले गर्ने इच्छा भएको चाहना भएको मान्छेले गर्नुहुन्न र गर्न मन त थियो, तर आकाशमा ग्रह अस्त भइसकेपछि सबै रोकिन्छन्, कुनैले गर्दैन अनि तपाईँहरू पनि गर्नुहुन्न, त्यसलाई चाहिँ विश्वास गर्नुहुन्छ। त्यसो भएर सन्तान जन्माइसकेपछि सन्तानको कर्म र संस्कृति र आफ्नो धर्म कर्म आफ्नो संस्कार चिनाउन सिक्नुपर्छ कि नभइयो भने के हुन्छ भन्दा गाह्रो हुन्छ। जो मान्छे आफ्नो संस्कृति र आफ्नो संस्कार सिकेन भने जिन्दगीभर रुनुपर्छ भनिएको छ। के हुन्छ त, अब मोबाइल नदिई बच्चा एकछिन मात्र रुन्छ, त्यसपछि ठिक भइहाल्छ। तर कर्म र संस्कृति सिकाइएन भने जीवनभरि रुनुपर्छ अरे। हो, त्यसो भएर सन्तान जन्माउनु ठुलो कुरो होइन कि सन्तानलाई आफ्नो कर्म सिकाउनु ठुलो कुरो भनिएको छ शास्त्रमा। विद्या बुद्धि धन सम्पत्ति र पद प्रतिष्ठा भन्ने कुराहरू कहिल्यै पनि मान्छेलाई पुरा हुन सक्दैन। तिनीहरू के हुन् भन्दा जहिले पनि अपूर्ण नै हुन्छ, पुरा हुन सक्दैन भनेको। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु प्रणाम गुरु।
प्रणाम हजुर, प्रणाम भन्नुहोस्, कसको बारेमा?
मेरो छोराको बारेमा।
हजुर, छोराको जन्मतिथि भन्नुहोस्।
2064 6 महिना 11 गते
6 महिना 11 गते, समय भन्नुहोस्,
राति 11:15।
जन्म जिल्ला।
पाल्पा।
ल, 2064 साल 6 महिना 11 गते, 6 महिना 11 गते 18 वर्षको पुगेछन् के अरे बाबु होइन?
हजुर।
के बारको जन्म? यहाँ शुक्रबार आउँछ त हजुर?
हजुर, मेष राशि शुक्रबार। हजुर।
ल हजुर, मेष राशि शुक्रबारको जन्म, ल ठिकै छ। नाम राशि नक्षत्र त अब राम्रै छ।
तपाईँका छोराको भाग्यमा राहुकेतु छ, माङ्गलिक हुनुहुन्न रहेछ बाबु, सरकारी जागिर दिइरहेछ, जागिर खुवाउँदा राम्रो हुन्छ भन्छ के अरे। कति 11-12 पढ्नुभयो?
हजुर, 12 साइन्स पढ्दैछ गुरु, के गरौँ भनेर। हजुर।
हो हजुर, जागिर छ छोरालाई, जागिर खुवाउने, भाग्यमा राहुकेतु छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2064 साल 6 महिना 11 गते शुक्रबार परेको छ।
हस् गुरु।
अश्विनी नक्षत्र दोस्रो चरण चेबाट नाम उठेको छ। अश्विनी नक्षत्र दोस्रो चरण चेबाट नाम उठेको छ। राशिमा मेष राशि छ। यो अश्विनी नक्षत्र भनेको केतुको नक्षत्र हो। यसले छिट्टै रिसाउने गराउँछ भनेको छ। लग्नस्थान मङ्गल माङ्गलिक हुनुहुन्छ। लग्नस्थानको मङ्गलले चोटपटक दुर्घटना हुन्छ, विवाहमा समस्या ल्याउँछ। मङ्गल माङ्गलिक मिलान गर्नुहोला। लग्नको मङ्गलले यदि मङ्गल माङ्गलिक मिलान गर्न सकिएन भने आँखसँग बिहा गर्दा, गोरु दान गर्दा, चुरा डोरी ऐना दान गर्दा हुन्छ भनेको छ। दोस्रो स्थानमा शुक्र छ। दोस्रो स्थानको शुक्रले धन दिन्छ भनिएको छ, सरकारी जागिर पनि दिन्छ। धनस्थानको शुक्रले सुख समृद्ध गराउँछ भनेको छ। तेर्सो स्थानमा शनि केतु छ। तेर्सो स्थानको शनिले आफूभन्दा पछाडि भाइ आउँदैन, ढिलो आउने, बहिनी आउने, कान्छो छोरो हुने भन्छ। यदि भाइ आयो भने ढिलो आउँछ, भाइसँग वैचारिक द्वन्द्व हुन्छ भनेको छ। बहिनी आयो भने राम्रै हुन्छ भनेको छ। तेर्सो स्थानमा केतु र शनि प्रेतयोग छ। प्रेतयोगले बन्न लागेको काम बिग्रिन्छ, विदेश गए फर्केर आउनुपर्छ। केतु र शनि प्रेतयोगले सानो बच्चा हुँदा तर्सिने झस्किने बढी हुन्छ, भूत प्रेतहरू लाग्छन् भनेको छ। चौथो स्थानमा सूर्य छ। चौथो स्थानको सूर्यले टेक्निकल पढ्नुपर्छ, मेडिकल क्षेत्रतिर, साइन्स क्षेत्रतिर, इन्जिनियर क्षेत्रतिर भनेको छ। चौथो स्थानको सूर्यले सरकारी जागिर, सुनिश्चित सरकारी जागिर हुन्छ भनेको छ। पञ्चमी स्थानमा बुध छ। पञ्चमी स्थानको बुधले ब्याङ्कको सिओ, एकाउन्टेन्ट, अडिटर बनाउँछ भनेको छ। छैटौँ स्थानमा बृहस्पति छ। छैटौँ स्थानको बृहस्पतिले दुश्मनबाट आक्रमण पनि हुन सक्छ भनेको छ। छैटौँ स्थानमा बृहस्पति कुलदेवताको दोष देखिन्छ, कुलदेवतालाई राम्रोसँग पुज्नुपर्छ भनेको छ। अब तपाईँको पहिलो बाबु हुन् भने पुज्नु भएको छ भने परेन, नत्र भने आफूले पनि पटक पटक मेला पर्वमा पुज्नुपर्छ भनेको छ। सप्तम अष्टममा कुनै गरेको छैन। भाग्य स्थानमा राहु छ, भाग्य उदय ढिलो हुन्छ। भाग्यस्थानको राहुले 32, 36, 42, 48 वर्षभन्दा अगाडि प्रगति हुन दिँदैन, त्यहाँभन्दा अगाडि धेरै समस्या बनाउँछ भनेको छ। भाग्यको राहु तेर्सो स्थानको केतुले वृद्ध अवस्थामा सुखी सम्पन्न हुन्छ, बाल्य अवस्थामा धेरै दुःख कष्ट पाइन्छ भनेको छ। दशौँमा कुनै गरेको छैन। 11औँ स्थानमा चन्द्रमा छ। 11औँ स्थानको चन्द्रमाले सरकारी जागिर नै दिन्छ भनेको छ। आय स्थानको चन्द्रमाले अथाह धन सम्पत्ति हुन्छ भनेको छ। बाह्रौँमा कुनै पनि ग्रह छैन। अब तपाईँको छोरालाई धेरै राम्रो ग्रह चलिरहेछ, सिद्धा ग्रह। सिद्धा ग्रहले सर्वकार्य सिद्धि, स्कलरसिप, छात्रवृत्तिमा पढ्नु भनेको छ, राम्रो छ पढाइ भन्छ। तर यो भाग्यमा राहु केतु, केतु र शनि प्रेतयोगले त बिगारिदिन्छ पनि भनेको छ। त्यसो भएर यो ग्रह शान्ति गरेर डक्टर बनाउने, इन्जिनियर बनाउने कुण्डली हो। अब त्यो विदेशको यात्रा त भनेको कुनै उपाय नभएपछिको लागि हो। विदेशको उपाय भनेको केही उपाय नभएपछि मात्रै हो, नत्र भने सरकारी जागिर खाँदा राम्रो, पढ्दा राम्रो हुन्छ भनेको छ। विदेश जान आवश्यक छैन। त्यसो भएको कारणले अलिकति आफ्नो लग्नको मालिक पञ्चमी स्थानमा गएर बस्यो भने अलि सन्तान ढिलो हुन्छ, भाग्य उदय ढिलो हुन्छ, भाग्यको मालिक त्रिकोणमा बसेको छ भनेको छ। अब भाग्यमा राहु केतु शान्ति गर्ने, केतु र शनि प्रेतको शान्ति गर्ने, माङ्गलिक योगको शान्ति गर्ने, मैले डाक्टर पढ्नुपर्छ, अलि भाग्यमा राहु केतु भाग्य उदय ढिलो हुन्छ भने मिहिनेत परिश्रम गरियो भने के हुन्छ त, राम्रो हुन्छ भनेको छ। त्यो त अब बुझ्नुपर्छ। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, यसै कुनै बच्चा बच्ची अहिलेको जमानामा भएका जन्मेका बच्चा बच्चीहरूले आफ्नो जन्म दिने मातापिताले हामीलाई कति दुःख गरेर पढाइरहेछन्, कति दुःख गरेर हुर्काइरहेछन् भन्ने कुरो बुझ्दैन। किन? अहिलेको जमाना, परिस्थिति, माहौल, वातावरण कस्तो छ भन्दाखेरिमा भोक लागेको बेला खान पाए हुन्छ, निन्द्रा लागेको बेला सुत्न पाए हुन्छ, र चाहिएको बेला पैसा मागेपछि पैसा पाइए हुन्छ। उनीहरूले हाम्रो जीवन के हो, हाम्रो लक्ष्य के हो, हाम्रो उद्देश्य के हो, हामी पृथ्वीमा किन जन्मियौँ, हामीले जन्म दिने मातापितालाई के गर्नुपर्छ, हामी किन पढिरहेका छौँ, हामी पढेर के बन्ने, हाम्रो लक्ष्य र उद्देश्य के हो, त्यो योजना बनाउन जान्दैन। अहिलेको बच्चाहरूले योजना भन्न जान्दैन। मरे के हुन्छ, के कारणले मर्छ मान्छे किन भन्ने कुरो पनि थाहा हुँदैन होला अहिलेको बच्चाहरू। किनभने विभिन्न कम्प्युटर, IT, नेटवर्किङको समस्याले को बच्चाले कसले कतिखेर के गर्छ भन्ने कुरा नै थाहा हुँदैन। त्यसो भएर आफ्नो सन्तानहरूलाई के छ त, कुनैले गाली गर्नु, हान्नु, पिट्नु पनि बहुत गाह्रो छ। यो मनस्थितिमा के हुन्छ भन्दाखेरिमा सोच विचार योजनाहरूको के हुन्छ, त्यो प्लानिङ योजनाहरू बच्चाहरूको बन्दैन अहिलेको जमानामा। जो पनि त्यस्तै हो। अहिलेको बच्चाहरूले तपाईँहरूले काम गरेको देख्नु भएको छ, कुनै बच्चाले केही काम गर्छ? गर्दै गर्दैन। त्यसो भएर यो कलियुग हो। कलियुगमा काम नगरे पनि बसेर पनि खाना भगवान्ले पुर्याइदिइरहन्। पहिलाका व्यक्तिहरूले रात दिन काम गरेर राति 4 घन्टा मात्र आराम गर्दा पनि उनीहरूको दुःख त्यस्तै थिए। त्यसो भएर अहिलेका बच्चाहरूले के हुन्छ भन्दाखेरि समयमै आफ्नो जीवन पद्धति के हो बुझ्दैन। म यो बन्नुपर्छ, यो गर्नुपर्छ, मैले आफ्नो जन्मदिने माता पिताको दुःख सुख सबैलाई सहयोग गर्नुपर्छ भन्ने भावना छैन। के हुन्छ भन्दाखेरिमा निन्द लागेको बेला सुत्न पाइयोस्, भोक लागेको बेला खान पाइयोस् र चाहिएको बेला पैसा चाहियोस्, मागेको बेला पैसा पाउनु पर्यो, त्यति हो। यो पैसाले के गर्ने, मेरो जन्मदिने मातापिता कति दुःख गरेका छन्, के गरेका छन्, पैसा छ छैन त्यो पनि थाहा छैन। चाहिएको बेला मागेको बेला पाइनु पर्यो, त्यति हो। त्यसो भएर यो के हुन्छ भन्दा विभिन्न विकृति विसङ्गतिले मानिसका मनस्थिति विचारहरूलाई पनि विचलन गराइदिन्छ। त्यसो भएर कुनै मान्छेले तपाईँको कुनै अपराध गर्छ, कुनै मान्छेले अपराध गरिसक्यो भने त्यो अपराध के हुन्छ, उसलाई स्वयं थाहा छ, उसले बुझेको छ, जानेको छ, अपराध जन्य कार्य गरियो भने मलाई कारबाही हुन्छ। तर त्यो ऊ बुझ्दा बुझ्दै पनि त्यो गर्न बाध्य हुन्छ, किन उसको चिनाको कुण्डलीमा हुन्छ र त्यसले त्यो गरेको थाहा पाउँदैन। त्यसो भएर अहिलेका बच्चाहरूलाई गाली गर्नु, हान्नु, पिट्नु उपयुक्त छैन। उनीहरूका चिनाका कुण्डलीमा के योगहरू हुन्छन्, तपाईँ सबै ज्योतिष होइन के रे? सबैले मेरा छोराछोरीको आयु छैन, मेरा छोराछोरीको चोटपटक छ, दुर्घटना छ, सुसाइड हुन लेखेको छ, पानीमा डुबेर मृत्यु हुन लेखेको छ, अग्नि भयो, दुर्घटना छ, अल्प आयु छ भन्ने कुरो तपाईँ सबै ज्योतिष भए पो थाहा हुने, सबै ज्योतिष हो र होइन। त्यसो भएर के हुन्छन् भन्दाखेरिमा आफ्ना सन्तानहरूका चिनामा त्यस्तै योगहरू हुन्छन्, उनी त्यस्तै वातावरण त्यस्तै प्रकृतिमा जन्मिन्छन् र उनीहरूलाई त्यस्तै कर्म हुँदै जाँदाखेरि त्यस्तै घटना पनि घट्न जान्छ। त्यसो भएर यी चिनाको कुण्डलीमा चन्द्रग्रहण भयो, कसैको विषधारी योग भयो र ग्रहण दोषहरू भए, अनि चन्द्रमा निचो भयो, चन्द्रग्रहण भयो, त्यसो भयो भने के हुन्छ, मान्छेका जीवनमा के हुन्छ भने अल्प आयु पनि हुन सक्छ भनिएको छ शास्त्र। र त्यो अध्ययन गर्दै जाँदा कसैको चाहिँ ठ्याक्क मिल्न पनि आउँछ, कसैको नमिल्न पनि सक्छ। हो, त्यसो भएर के हुन्छ भन्दाखेरिमा हामीले यो कुरा विचार गर्नुपर्छ कि सधैँभरि श्रावण भदौको महिना वर्षा हुन्छ, कहिले धेरै वर्षा हुन्छ, कहिले कम वर्षा हुन्छ, कहिले वर्षा हुन अवरोध गर्छ। त्यस्तै यी चिनामा पनि के हुन्छ भन्दा तपाईँहरूका योगहरू हुन्छ। हो, त्यसो भएको कारणले कहिले पुस माघको महिना बढी चिसो हुन्छ, कहिले कम चिसो हुन्छ, कहिले चिसो मध्यम खालको हुन्छ नि, कुनै साल अत्यधिक चिसो हुन्छ भने कुनै साल हुँदैन। त्यसै यी तपाईँहरूका चिनाको कुण्डलीमा पनि कुन ग्रह कहाँ बसेर कस्तो बनाउने योग भन्ने कुरो हो कि हो। त्यसो भएर अब यो आफ्नै जन्म दिने मातापिताले आफ्नै सन्तानको हानि नोक्सानी पुर्याइदिन्छ, आफ्नै सन्तानले आफ्नै जन्म दिने मातापिताको हानि नोक्सानी पुर्याइदिन्छ, आफ्नै भएको पैतृक सम्पत्ति टुटफुट हानि नोक्सानी हुन्छ, छैन कोहीले बनेको हुन्छ, कोही छ सबै खरानी हुन्छ। हो, त्यसो भएर यी योगहरू हुन्छन् चिनामा। हरेक योग विधि पद्धतिले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। त्यसो भएर हामी पृथ्वीमा जन्मिसकेपछि हामीले के कर्म गर्दैछौँ, के हुँदैछ, कति वर्षमा के होला, कस्तो परिस्थिति होला भन्ने कुरा विचार गर्नुपर्छ। अनि यो पृथ्वीमा हामीलाई सबैभन्दा उपयुक्त भनेको लाउन खान घाँस बाँस र कपासको आवश्यक छ। तर घाँस बाँस र कपासको आवश्यक भइसकेपछि मान्छेलाई के छ त? विलासिताका जीवनहरू के के छन्?
हिरा मोती गर गहना महल दरबार पनि चाहिएको छ। अथवा धन सम्पत्ति पद प्रतिष्ठा छ, तर पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ पनि चाहिएको छ। कुनै मान्छे धनी छ, पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खान्छ भने कुनै मान्छे गरिबले पनि खाइरहेको छ। त्यो भगवान्ले के अरे त पुर्याइदिनु भएको छ, तेरो यो नसा छ, तेरो चिनामा यो खाना लेखेको छ, तैँले यसरी खाएस् भनेर पुर्याइदिइरहेको छ। हो, त्यसो भएर कलियुगमा के हुन्छ भन्दा मानिसलाई पृथ्वीमा जन्मिसके कलियुगमा चाहिने कुराभन्दा नचाहिने कुराले बढी आकर्षण गर्छ। तपाईँले आफै कल्पना गर्नुहोस्, मान्छेले राम्रा लुगा लाउनुभन्दा नराम्रा लुगा र छोटा लुगा लाउन खोज्छ। मानिसले के हुन्छ त कलियुगमा अङ्ग ढोकेर हिँड्नुभन्दा अङ्ग देखाएर हिँड्न मन पराउँछ। त्यो भनेकै के हो? कलियुगको माग हो। त्यसो भएर तपाईँले आफै कल्पना गर्नुहोस्, कोही मान्छेले राम्रा लुगा लामा लुगा लगाएर आफ्ना शरीरहरू ढाकेर हिँड्नुभन्दा ऊ देखाएर हिँड्न आनन्द मान्छ। त्यस्तै डिजाइनर, त्यस्तै कपडा, त्यस्तै कम्पनी, त्यस्तै बन्दै जान्छ, मानिस त्यस्तै प्रकृति गर्दै जान्छ। हो, त्यसो भएको कारण के हुन्छ, अब कोहीको कपाल कालो छ नि, अब त्यो कालो कपाललाई खैरो बनाएको छ, रातो बनाएको छ, के भने यी विभिन्न योगहरू हुन्छन् कि। कपाल त खास कालो बनाउनु पर्ने हो, तर उसले के बनाएको छ, खैरो बनाएको छ, रातो बनाएको छ। हो, त्यसो भएर यो के हुन्छन् भन्दा विभिन्न योग हुन्छ। अब कोही केटो मान्छे छ, कान छेड्या छ, नाक छेड्या छ, ओठ छेड्या छ, आँखा छेड्या छ, शरीरभरि छेड्या छ। हो, त्यसो भएर के हुन्छन् भन्दा यी सबै तपाईँहरूकै चिनाएको कुण्डलीमा लेखिएका हुन्छन्। कलियुग हो, कलियुगमा मान्छेलाई चाहिने भन्दा नचाहिने चिजले बढी आकर्षण गर्छ, सङ्गतिले भन्दा विकृतिले बढी मान्छेलाई घेर्छ। कलियुगमा भएका चिजलाई विकास गर्नुभन्दा नभएका चिजलाई अरू बढी बिगार्नमा मान्छे बढी सक्रिय हुन्छ। त्यसो भएर यी विभिन्न योग परिस्थिति समयले गराइरहेको हुन्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ति पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकलाई अष्टमी दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा वाट्सएप, भाइबर, इमो, बोती, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शक वृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।